गत सालभन्दा अहिले जस्तै गत साल एक ठाउँमा एउटा खोलाको बिचमा 4 जना मान्छेले ज्यान गुमाउनु परेको अवस्था थियो। त्यसमा सरकार पक्ष उद्धारको काम अलिक ढिलासुस्ती भयो।
पहिला पहिला सरकारहरू हेलिकप्टरबाट हेर्ने सुपरभिजन गर्ने गर्थ्यो, अहिले छाताबाट हिँडिरहेछन् सरकार पनि।
हामीले अहिले पनि फोटो हेरिरहेको छु पहिलाको प्रधानमन्त्रीको कस्तो उहाँले बोलेको शैली, अब अहिलेको हेर्नु मन्त्री हेर्नु ठाउँ ठाउँमा पुगिराख्नु भएको छ, दसैँ टिकाको दिन पनि कहाँ कहाँ के गर्छ सब गरिराख्नु भएको छ। जनताको लागि गर्ने भनेको यस्तै हो, हामीले खोजेको यस्तै हो, यस्तै हुनुपर्छ भन्ने चाहना हाम्रो।
पोहोरको वर्ष पनि तपाईँ यस्तै दसैँ बेला आएर संसारै बगायो।
बागमती र मनोहराको दोभान क्षेत्र भएकाले पनि यहाँ एकदमै बाढीको प्रभाव बढिरहन्छ।
रातभरि निन्द्रै लागेन, डर लाग्यो नि पोहोरको जस्तै हुन्छ भनेर। पोहोरको चाहिँ अब घरभित्रै पसेको थियो, अहिले चाहिँ पसेन, अब के फरक पर्ने यतिमा।
पोहोर अझ बढी थियो,
बढी थियो नि, मेरो घरभित्रै पसेको थियो पोहोर चाहिँ।
न काम त बालेन सेनाले धेरै राम्रो काम गरिरहेको छ। काम गर्ने मान्छेको के अरे राम्रो काम गर्ने मान्छेको विरोध गर्ने मान्छे धेरै हुन्छन्, त्यो पहिल्यैदेखि देखिआएको कुरो।
योभन्दा गत वर्ष अझै बढी ठुलो आएको थियो र अहिले पनि वास्तवमा यो समयमा यहाँ अहिले पनि बाढीको रूपमा पोहोरभन्दा केही कम मात्रै आएको हो।
जुन सरकारको संयन्त्रहरूले जुन ठाउँ ठाउँमा गरेछ नि, नागढुङ्गामा त्यहाँ नजानु, 20 गतिसम्म यात्रा नगर्नु, त्यो धेरै राम्रो काम गरे हो। अब कहाँ गएको छ थाहा हुँदैन भन्नु। अब अहिलेको सरकारले गर्छ थाहा छैन।
कहाँको पहिरो लड्छ के थाहा।
अब अहिलेको सरकारले कसरी रोक्यो त भन्नु न, अहिलेको सरकारले कसरी रोक्यो त, जान दिएन, ठाउँमा नजाऊ भनेर सबै संयन्त्रहरू अप्नायो नि त।
हो
अप्नाउने ठाउँ त छ नि, पहिला र अहिले के फरक छ? उही हो, झन् अहिलेको बरु केही जनधनको क्षति भएर झन् कम थियो होला।
मेरो तीर्थराज कटेल। यो खोलाहरूलाई चाहिँ बढी च्यापेर दुईपट्टि बढी च्यापेर खोलो जुन किसिमले बग्नु पर्ने थियो त्यो उसको ओए नदिएकोले गर्दाखेरि बढी पानी आउँदाखेरि चाहिँ अलिकति खोलाको बहावहरू बढ्ने र अनि गाउँ पस्ने गरेकोले गर्दा यहाँको जनताहरू त्रसित छन्।
हजुर
र गत साल चाहिँ भनेको यहाँको पानी भनेको अहिले चाहिँ गाउँ पसेन।
हो
गत साल भनेको यो भित्रभित्रको बस्तीमा सहित पनि र पुछारको तलका मान्छेहरूले बिचरा आफ्नो आफ्नो जुन बेडिङ बिस्ताराहरूसहित सार्नुपर्ने अवस्था थियो भने अहिले त्यो अवस्था सिर्जना भएन।
हो
तर केही मात्रामा बढेको भएकोदेखि अहिले पनि बढ्थ्यो भनेदेखि चाहिँ त्यो अवस्था सिर्जना हुन्थ्यो र पोहोरको भन्दा केही कम हो। र अहिले चाहिँ तपाईँको यहाँ सबैको जनगुनासो के छ भने यता ललितपुरतिर रहेको भाग चाहिँ बढी खोलापट्टि च्यापेर वा लाइएकोले गर्दाखेरि त्यसले गर्दा खोलो साँघुरो भयो।
ए
त्यसले गर्दा खोलाले जुन किसिमले भाव आफ्नो किसिमले बग्नु पर्छ त्यो ठाउँ बग्नु नदिएकोले यो समस्या आएको छ भनेका छन्। र यसलाई चाहिँ एकदम एकदम खोला अतिक्रमण छ, त्यसलाई चाहिँ वास्तवमा महानगरको पहल सबै ठाउँमा क्लियर गर्दै गएको अवस्था छ।
जे होस् खोला अतिक्रमण छ काठमाडौँभित्र। हजुर
त्यसमा अब यो पनि सबैको आश के छ भने महानगरले पहल गरिदिए हुन्थ्यो र महानगरले खोलो क्लियर गरिदिए हुन्थ्यो र खोलो जुन बहावमा बग्ने हो त्यसमा चाहिँ क्लियर गरिदिए हुन्थ्यो भन्ने सबैको चाहना छ। सरकार छ भने महसुस भएको छ। गत सालभन्दा अहिले बढी चाहिँ सुरुमै तदारुकता देखाइयो, त्यसले गर्दा जनताहरूमा आत्मबल बढेको महसुस छ।
शुभ नाम चाहिँ?
मेरो गौरव रावल, त्यो अस्तिको जेनजीको उसको आन्दोलनले गर्दाखेरि झन् अहिले झन् उहाँहरूले गर्दाखेरि धेरै उ भयो नि त ठाउँमा।
हो
अहिले दुर्घटनाहरू दसैँ तिहार दसैँको बेला जाँदाखेरि त्यो भनौँ न त्यो ओह्रालोमा त्यो सात गुम्तीमा प्रत्येक वर्ष बस खस्थ्यो, योचोटि शून्य छ, घटना छैन नि।
हो
बाटोले 2 दिन जाम भए पनि मान्छेहरू आफ्नो आफ्नो सेफ्टी हिसाबले जानु भनेर उहाँ प्रहरीहरूको अनुरोधले गर्दाखेरि योचोटि ठुलो दुर्घटनाहरू त्यति शून्य छैन।
हो उही प्रहरी प्रशासन उही ठाउँ हो होइन अलिकति।
उयो झन् पहिलाको भन्दा अहिले झन् संयन्त्र कम हो, किनकि मान्छेहरूलाई प्रहरीहरूलाई पनि अलिकता डर लाग्दो छ नि त, को के गर्छ भनेर भन्न। त्यो हिसाबले गर्दाखेरि नि जे होस् अहिलेको सरकारै भइरह्यो भने धेरै राम्रो भइरहेको। अब काम गर्ने मान्छेले के भने आफ्नो राम्रो कामहरू गर्दै जाने हो, नराम्रो कामहरूको हुन्छ नि जसले विरोध गर्छ उनीहरूलाई राम्रो काम गरेर देखाउनु, त्यही हो। पोहोर सालको त घायल लाग्दो थियो, अहिलेको चाहिँ घरहरू चाहिँ भन्नु भित्र ढल समेत पस्थ्यो पहिला, योचोटि चाहिँ पस्न पाएन, त्यही नै राम्रो मान्नु पर्यो।
अब भरे बाढी आयो भने माथिबाट हिँड्छ, अहिले निकालिसक्यो भने त खुला भयो। फेरि काठमाडौँमा चाहिँ कम हो, तर बाहिर त पानी प्रशस्तै परेछ। माथिबाट आएर अपरेटरलाई पुर्छ, मिसिनै पुर्छ, गर्ने अवस्था पनि त छैन नि। कम्तीमा अब यति भयो भने त त्यो उद्धार गर्ने पनि त टाइम हुन्छ नि।
हो
त्यो हामीलाई किनभने काम गर्ने मान्छे अब ड्युटीमा आइपुग्नु पर्यो।
हो
अब यतिखेर चाहिँ
अहिलेको सरकारले जस्तै हिजो नै यो मनसुनीको जुन एउटा मेसेज आइसके पछाडि भनेको हेलिकप्टरदेखि लिएर अन्य र पहलका कदमहरू यो सरकारले अलिक बढी मात्रामा गरेका खालका कुराहरू आइरहेका छन्। त्यो प्रशंसनीय छ, जनताहरूले तारिफ पनि गरेका छन् त्यो विषयमा।
खाली छ, जमिन छैन, पानी सोस्ने ठाउँ छैन, सबै घर कङ्क्रिट बनेर अब कङ्क्रिटै भइसकेको छ काठमाडौँ सहर होइन। अब खोलाको अब आफ्नो चाहिँ प्राकृतिक त बेला बेलामा प्रकोप त आइरहन्छ, तर रेगुलर यो अब मौसम चेन्ज पनि सधैँ पोहोर साल असोज 11 गते भएको, अहिले 18 गते भयो। मौसम पनि अब यो ग्लोबल चेन्जले नै हो कि क्या हो जस्तो पनि लागिरहेको छ कि असारमा त्यति धेरै पानी पर्दैन, साउन भदौ असोज आएपछि पानी पर्छ।
हो।
यो राम्रो हो नि, आपतकालीन हटाउनलाई सबैजना बल सहयोगबाट राम्रो काम गरे हो नि, होइन र? यो गर्नुपर्ने पनि हो नि आवश्यक अनुसार। यो पुलको पिल्लरै अल्टर बनाएको छ त तपाईँको, यस्तो बनाएको छ, हुनुपर्ने यस्तो होइन र? यस्तो पुलै खोलो थुनेर बनाएको छ त।
किन सुधार गर्न सकेन त सरकारले?
अब यो बिस्तारो गर्ला नि त, भर्खर भर्खर भरिँदै थुनिँदै अब यता वाल बनाइरहेको छ, सफा गरिरहेको छ।
हो, अब बाढी आउँदैछ, पानी पर्दैछ भनेर कतिपय बाटो बन्द गर्ने, सूचना दिने, सतर्क रहनु भन्ने होइन, जनताको लागि तयार हुने सरकार आयो भन्छन् नि त, हो त?
अब अस्तिदेखि नहिँड्नु बाहिर ननिक्लिनु भनेर त पुगिरहेछ त। अब चाडबाडको बेला आवश्यकै छ, जरुरी छ। अनि आफन्त जानु छ, चाडबाड मानेर टिका वर्षदिनको टिका भनेको छ, खुसियाली मनाएका छन्। अब ठुलोले भन्दा सानोले बढी फैसला गरेर हिँडे हुन्छन्।
जेनजी युवा पुस्ताले आन्दोलन गरेर ल्याएको अहिलेको सरकारको काम कस्तो लाग्यो तपाईँलाई?
भर्खर सुरुवातै हो, मलाई त त्यति अनुभव छैन यो बारेमा चाहिँ। भर्खर सुरुवात छ, बिस्तारो होला नि त, केही न केही गल्तीलाई कारवाही गर्नै पर्छ, त्यही हो नि।
अहिले बाढी घटिसकेपछिको अवस्थालाई सामान्यकरण गर्नको लागि यहाँ सुरक्षाकर्मीहरू खटिरहेका छन्। नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरीदेखि काठमाडौँ महानगरपालिकाको महानगर प्रहरी पनि फिल्डमा छ। सबै सुरक्षा निकाय, विपद व्यवस्थापन टिमहरू।
मेरो सुदन पाण्डे। खोलालाई बिच सरकारले पनि वाल लाएर आफ्नो एउटा सिस्टममा त ल्याएको छ, तर अब पोहोर सालको प्रकोपभन्दा बढी प्रकोप चाहिँ अहिले कम भएकोमा हामी खुसी नै छौँ। किनभने पोहोर साल धेरै नै मेरो आफ्नो पर्सनली क्षति पनि धेरै भएको थियो। अब यो चाहिँ अब सबैको संयमता पनि राम्रो, तपाईँहरू सबै पत्रकार भयो, अब नेपाली सेना सशस्त्र, अब सरकार पनि आफै चनाखो भएर पनि अब रोकै लायो र हेर्दाखेरि त मान्छे हिँड्न नपाउने अहिले मान्छेले चाहिँ व्यक्तिहरूमा चाहिँ धैर्यता चाहिँ कमै छ, तर सरकारले चाहिँ धैर्यता गराएर अलिकति कडाइ गरेर यस्तो बेलामा कडाइ गर्नु पनि पर्छ। स्थानीय सरकारमा हेर्नु न, यो कति सफा राम्रोसँग सफा गरेको छ आएर। यहाँ त वास्तवमा काठमाडौँ महानगरपालिकाले त धेरै धन्यवाद दिनुपर्छ, किनभने पोहोर सालको उसमा पनि धेरै नै टनका टन फोहोर गयो यहाँबाट। स्ट्रक्चरै उसकोले राम्रो बनाइदिएपछि त आफै आफ काम हुन्छ कि उसले भन्नु नै पर्दैन। एउटा अर्गनाइज स्ट्रक्चरमा चाहिँ एउटा प्रमुखले चाहिँ एउटा रोल मोडलको काम गर्ने हो। अब काम त भइरहेको छ, यहाँभन्दा राम्रो काम त गलत काम भएको छैन, भएको काम राम्रै भएको छ, त्यसलाई राम्रोलाई राम्रो भन्न हिचकिचाउनु हुँदैन। फुटपाथहरू पनि धेरै अब यो इन्टरनेसनल स्ट्यान्डर्ड, हामी पनि अब एक दुई ठाउँमा विदेशमा पनि घुम्न गयौँ होइन, यो अब इन्टरनेसनल स्ट्यान्डर्डकै फुटपाथहरू पनि बनिरहेको छ। अब बाटोको मान्छेको व्यक्तिले जग्गाले मिचेर अब बनाउन नसक्ने कुरा छुट्टै कुरा भयो, नभए पहिला पहिला भत्काइन्थ्यो, टाइममा बनाइन्थेन। अहिले भत्काएपछि चाहिँ भत्काउनु तुरन्तै बनाइरहेको भएर त्यो चाहिँ राम्रै पक्ष छ। अब ग्रिनरी हेर्नु न, अब पहिला पहिला हामी आफै यहाँ बस्दा यहाँ कोला गनाएर बस्न सकिन्थेन, झाडी थियो, यहाँ तपाईँको मान्छे दिउँसै लुटपाट हुन्थ्यो। अब यहाँ ग्रिनरी भएको छ। अब हामी पनि यहाँ अब समुदायले पनि पहल गरेर अब अलिकति हाम्रो पनि सरसफाइमा पनि ध्यान दिएका छौँ होइन, त्यो गर्दाखेरि राम्रै भएको छ अहिले।
हस्, धन्यवाद sir, thank you so much.
हस् हस्, thank you.
होइन, सुरक्षाकर्मीको भूमिका भनेको अहिले एकदमै राम्रो छ, सबैले लागि पर्नु भएको छ, सबैले साथ दिनुभएको छ, हामी सबैजना खुसी नै छौँ।
सरकार पनि बेला बेलामा सूचना प्रवाह गरिरहेका थिए, प्रधानमन्त्रीले राष्ट्रको नाममा सम्बोधन गर्नुभयो। के छ यसपालि सरकार छ भन्ने महसुस भयो भन्छन् जनताहरू, के हो?
सरकार छ भन्दा नि अलिकति स्थानीयदेखि लिएर जनताहरूमा चाहिँ अलिकति सन्तुष्टि नभएको हो कि भन्ने महसुस भइरहेछ अहिले।
यसपालि अलिकति सरकार छ भन्ने महसुस भयो?
अहिलेको यो सरकारले चाहिँ अलिकति महसुस दिलाएको छ।
के भन्न चाहनुहुन्छ अब कसरी सुरक्षा अपनाउने? तपाईँको घर कहाँ पर्छ?
मेरो यहाँ ललितपुर यहीँ इमाडोलमाथि पर्छ।
खोला नजिकै हुन्न?
हाम्रो अहिले खोला नजिक पर्दैन अहिले मेरो चाहिँ।
सुरक्षित भयो त्यो।
हामी।